जय मसीह सम्पूर्ण प्रभुका जनहरूमा। यो समयमा फेरि पनि एउटा वचन सिक्नेछौँ। हाम्रो क्रिस्चियन लिडरसिपमा भएको कुराहरू, सही कुराहरू र गलत कुराहरूको विषयमा हामी सिक्नेछौँ। र यहाँ के भनेको छ भने क्रिस्चियन लिडरको जीवनमा हुनुपर्ने गुणहरू अथवा चरित्र प्रकट गर्ने भनेर भनेको छ यहाँ है। यो चाहिँ क्रिस्चियन लिडरसिपमा मात्र नभएर राष्ट्रको लिडरसिपमा पनि क्या हरेक लिडरमा आउने कुराहरू यहाँ स्पेसल रूपमा बताइएको छ। मण्डली चलाउने लिडरहरू र देश चलाउने लिडरहरू कस्तो हुनुपर्छ त्यस्तो प्रकारले हामीले बुझौँ। असल नेतृत्व गर्ने व्यक्ति हैन, देशलाई नेतृत्व गर्ने व्यक्ति, चर्चलाई नेतृत्व गर्ने व्यक्ति, विश्वासीहरूलाई नेतृत्व गर्ने व्यक्ति कस्तो हुनुपर्छ भन्ने कुरो चाहिँ यहाँ सिकाइएको छ। र त्यो हेर्नेछौँ। यहाँ के छ भने तपाईँको बोलावटको निश्चयता भएको व्यक्ति चाहिन्छ भन्दछ हैन। बोलावट भएको भनेपछि हामीमा त्यो खुबी भनौँ न हैन, हामीलाई त्यो इच्छा प्राप्त भएको व्यक्ति, त्यो एउटा बोझ भएको व्यक्ति, दर्शन बनाउने व्यक्ति भनौँ न हैन, त्यस्तो व्यक्तिको चाहिँ खोजी गर्नुभएको छ। त्यस्तो व्यक्तिले चाहिँ मण्डलीलाई ह्यान्डल गर्न सकिन्छ भन्ने कुरा है। अर्को पवित्र आत्माको अभिषेक भएको भनेपछि पवित्र आत्माको अभिषेक वास्तवमा भन्यो भने हामी सबैजनासँग हुनुहुन्छ है। किनभने विश्वास गरेर हैन ग्रहण गऱ्यौँ, बप्तिस्मा लियौँ, प्रत्येक व्यक्तिसँग पवित्र आत्माको शक्ति भनेको चाहिँ हुनुहुन्छ। प्रभुले के भन्नुभयो भने प्रेरित 1:8 जबसम्म पवित्र आत्मा आउँदैन तिमीहरू यहीँ बसिरहौ होइन, जब पवित्र आत्मा आएपछि तिमीहरूले शक्ति पाउनेछौ। शक्ति पाइसकेपछि चाहिँ सामरिया हैन, सारा यहुदिया र यरूशलेम र जगतको अन्तसम्म मेरो साक्षी हुनेछौ भनेर प्रभु यीशुले भन्नुभयो। र 2 गएपछि त पवित्र आत्मा आयो। प्रेरित 2 गएपछि पवित्र आत्मा आउनुभएको छ भनेपछि सबैजनासँग पवित्र आत्मा हुनुहुन्छ। र त्यस कारणले गर्दा चाहिँ पवित्र आत्माको अभिषेक हामी सबैजनासँग हुनुहुन्छ र पवित्र आत्मा अभिषेक भएपछि हामीले काम गर्न सक्छौँ। दोस्रो, प्रभाव अथवा नमुना भएको जीवन र समय, संवेग, रुपियाँ पैसा र बोली वचनमा भनेछ। धेरै कुरोमा हामी त्यस्तो व्यक्ति बनाउँछ होइन। प्रभाव अथवा नमुना भनेको चाहिँ नमुना बनेर होइन, आफैले गरेर अरूलाई नै देखाउने भनौँ न, आफू एउटा नमुना बन्ने, कुनै पनि कामहरू गरेर चाहिने नमुना भएर काम गर्न सक्ने व्यक्ति र जीवन अनि समयलाई पनि सदुपयोग गर्न सक्ने र त्यसै गरी रुपियाँ पैसालाई राम्रोसँग चलाउन सक्ने र जीवनमा पनि एकदम बोली वचनमा पनि राम्रो भएको व्यक्तिहरू चाहिने, त्यस्तो व्यक्तिले चाहिँ मण्डलीलाई चलाउन सक्नुहुन्छ र देशलाई पनि चलाउन सक्नुहुन्छ। त्यस्तो व्यक्ति, त्यस्तो लिडर चाहिँ खोजिएको हो है। अनि चेलाबाट लिडरमा रूपान्तरण भएको, चेलाबाट होइन, चेलाबाट चाहिँ लिडरमा रूपान्तरण भयो, त्यस चेला भएर होइन त्यहाँबाट चाहिँ लिडरमा आएको व्यक्ति भएको क्षमता। अनि त्यस पछाडि चेलाबाट लिडरमा रूपान्तरण भएको व्यक्तिको खोजी, त्यस्तो व्यक्तिले चाहिँ लिडर गर्न सक्नुहुन्छ भन्ने कुरो हो होइन। दोस्रो कुरो, आफ्नो नेतृत्व क्षमता विकास गर्न कटिबद्धता भनौँ न, आफ्नो नेतृत्व क्षमता विकास गर्न कटिबद्धता, आफ्नो क्षमतालाई चाहिँ त्यहाँ विकास गर्न सक्ने भनौँ न, त्यस्तो चाहिँ एकदम लागि पर्न सक्ने त्यस्तो व्यक्ति चाहिँ नि खोज्नु भएको कुरोहरू हामी देख्न सक्छौँ। नयाँ लिडर निर्माण गर्न समर्पित भएको व्यक्ति, हेर्नुहोस् है, नयाँ लिडर पनि बनाउन सक्ने होइन, निर्माण गरेर चाहिँ स्थापना गर्न सक्ने र त्यस्तो गर्नलाई पनि आफै पनि समर्पित हुने, आफू समर्पित भयो भने मात्रै अरू पनि समर्पित गराउन सक्छ, त्यस्तो खालको व्यक्ति खोज्नुभएको छ। अर्को, भविष्यमा के गर्ने प्रष्ट दर्शन भएको। अब आउने दिनहरूमा के गर्ने भन्ने कुरो चाहिँ प्रष्ट दर्शन भएको व्यक्ति। अब दर्शन भन्ने बित्तिकै भोलि पर्सि निपर्सि कानिपर्सि यस्तो गरेर होइन, आउने दिन हप्ता महिना वर्षमा के गर्ने भने चाहिँ एउटा प्रष्ट दर्शन भएको व्यक्ति भन्नेको छ यहाँ है। अनि दर्शन मात्रै भएर भएन, दर्शन बनाएर त्यो दर्शनलाई पुरा गर्न सक्नु त्यो पनि ठुलो कुरो हो। अनि जस्तै दर्शन हर्का साम्पाङको हो नि होइन, उहाँले एउटा दर्शन बनाउनु भयो। त्यो दर्शन बनाउन चाहिँ टिम भयो कि उहाँहरूको, र अहिले त्यहाँ हेर्दाखेरि एउटा पहाडभरि त्यहाँदेखि फुलबारी बनाएर घुम्ने ठाउँ, बस्ने ठाउँ होइन, विभिन्न कुराहरू बनाउनु भएको छ नि। दर्शन कसको थियो भन्दा चाहिँ दर्शन चाहिँ हर्का साम्पाङ, मेयर हर्का साम्पाङ सरको। तर पुरा गर्नु उहाँले मात्रै त गर्नुभयो त होइन नि त, तर दर्शन चाहिँ उहाँको, पुरा गर्ने चाहिँ टिमहरू। त्यस्तै भोलि के गर्ने भन्ने कुरो चाहिँ स्पष्ट भएको व्यक्ति चाहिँ खोजेको भनौँ न होइन, त्यस्तो व्यक्ति चाहिँ चाहिने रहेछ। अर्को स्वास्थ्य अन्तर्सम्बन्धका सिद्धान्तहरू कार्यान्वयन गर्न जानेको भनेपछि स्वास्थ्य सम्बन्धी पनि हरेक कुरामा क्षमता भएको व्यक्ति भनौँ न, त्यस्तो व्यक्ति चाहिँ त्यस्तो सबै कुरो गर्न जानेको व्यक्तिले चाहिँ मण्डली अथवा देशलाई हाँक्न सकिन्छ। अर्को कुरो, कठिन व्यक्तिसँग व्यवहार गर्न र असहज परिस्थितिहरू सामना गर्न जानेको भनेपछि हेर्नुहोस् है, कठिन अथवा दुःखमा परेको मानिसहरूलाई पनि हेरविचार गर्न सक्ने होइन, त्यस्तो व्यक्तिसँग राम्रो व्यवहार गर्न सक्ने, अनि सहज भने चाहिँ एकदम राम्रोसँग भनौँ न होइन, जस्तोसुकै परिस्थितिमा पनि उहाँसँग हुलमिल हुन सक्ने, एकदम सतर्क भएर होइन उहाँलाई सिकाउन सक्ने, त्यस्तो व्यक्तिको चाहिँ त्यस्तो सम्पूर्ण कुरोहरू जानेको व्यक्ति भनेर चाहिँ यहाँ लेखिएको छ है। लिडरसिप गर्न सक्ने, अधिकार अथवा आफ्नो पदको दुरुपयोग नगर्ने, जुन होइन एउटा आफू के कामको लागि गइएको छ त्यहाँ अनि कुन पदमा आफू छ त होइन, त्यो पदलाई चाहिँ दुरुपयोग नगर्ने त्यस्तो लिडरलाई चाहिँ खोज्नु भएको होइन, त्यस्तो व्यक्तिले चाहिँ देश चलाउन सक्छ अथवा मण्डली चलाउन सक्छ भन्ने कुरो है। अनि यो त्यो एउटा सिस्टमले गयो भने हरेक कुराहरू राम्रो बन्न सक्छ। तर यहाँ चाहिँ विश्वासै बिना भनौँ न होइन, विश्वास नै छैन मानिसहरूलाई, एक अर्काप्रति विश्वास नै छैन, किनभने जहाँसुकै धोकै धोका हुँदछ। अनि हामी देशमै बसेर देशकै चाहिँ नि होइन भनौँ न धमिराको रूपमा चाहिँ काम गर्छौँ। धमिराले त्यही रुखमा बसेर त्यही रुखको बोक्रा लात्तो पानी भित्रभित्रै सिद्धिदिन्छ होइन। त्यस्तै कोही माथि भरोसा छैन। हामी त हाम्रो नेपाली भनेर त नेपालभित्र बसेर नेपाल देशलाई बनाउने हो नि होइन। नेपाल देशलाई बनाउनको लागि चाहिँ ए अर्का देशमा गएर बसेको जस्तो सिस्टम हुन्छ। त्यस्तो सोच विचार भयो भने के हुन्छ भने जस्तै अब एउटा अफिस भनौँ न होइन, अफिसमा जस्तै सडक विभागको कुरा गर्ने भने सडक विभागमा बाहिर काम गर्ने मान्छे कति हुन्छ, अनि त्यही मान्छेहरूको बिचमा पनि कुनै गडबडको कुराहरू थाहा पाउन सक्छौँ। कुनै एक समयमा त्यस्तो भएको थियो होइन, पहिला धेरै साल पहिला भनौँ न, त्यस्तै 54-55 सालतिर कुरो होला सायद। त्यतिखेर एउटा घटना घटेको थियो भनौँ न। कस्तो घटना भने सडक विभागमा काम गर्न जाँदाखेरि गएको 2-3 दिनमै मलाई तलब थाप्न पठाउनु भएको थियो कि। अनि अब त्यो ऊ बेलामा के थाहा है, जाऊ भन्यो गयो नि, गएको साइन गर्न लगायो, साइन गऱ्यो, पैसा दिनुभयो, पैसा लिएर आएँ।
लिएर आएपछि उहाँलाई सुपरभाइजरलाई दिएँ। अनि उहाँले मलाई थोरै पैसा दिनुभयो। त्यो बेलामा मलाई थाहा भएन, अनि म त भर्खरै आएको व्यक्ति हो, तर कसरी यो सेलेरी आयो त, म आफै दङ्ग परेँ। सेलेरी त उहाँले लानुभयो, तर साइन त मैले गरेँ ऊ बेलामा। हेर्नुहोस् है, पछि थाहा भयो मलाई, ओहो मान्छे हालेर पनि तलब खान मिल्दो रहेछ। हेर्नुहोस् त, कसको खाएको त आफ्नै हो नि त, हाम्रो देश त कसको त, आफ्नो देशकै भयो नि त, विश्वास छैन। त्यसै कारणले गर्दाखेरि चाहिँ हरेक निर्माण कार्यमा जहाँ पनि असल लिडर भयो भने के हुन्छ भन्दा चाहिँ त्यो अनुसार काम हुन्छ। अब अरू विकसित देशहरूलाई हेर्ने हो भने चाहिँ होइन, भ्रष्टाचार नै हो नि त ठुलो कुरो। भ्रष्टाचार असल लिडरहरू भएको कारणले गर्दाखेरि चाहिँ सबैजना सक्षम छन् उनीहरूलाई होइन, कसैलाई त्यो पैसाको लोभ भएन। पैसा लोभ नहुने बित्तिकै आफ्नो देश विकासतिर लाग्यो अनि देश विकास भइरहेछ। त्यस कारणले गर्दाखेरि चाहिँ रुपियाँ पैसालाई पनि राम्रोसँग चाहिँ प्रयोग गर्न सक्ने होइन, अधिकार अथवा आफ्नो पदको दुरुपयोग नगर्ने, त्यो पदको इज्जत गर्ने, पद नै ठुलो कुरो होइन, कानुनलाई मान्ने होइन, कानुन चाहिँ ठुलो, हरेक सबैभन्दा ठुलो त कानुन हो नि होइन, कानुनमाथि चाहिँ परमेश्वर हुनुहुन्छ भनेर सबैजनाले बुझ्न सक्यो भनेदेखि चाहिँ जो पनि व्यक्तिहरू चाहिँ उँभो लाग्ने रहेछ है। त्यस कारणले गर्दा धेरै देशहरूलाई हेर्दाखेरि होइन, पहिला 10 वर्ष कतार बसेँ, 10 वर्ष कतार बस्दाखेरि तपाईँको हेर्नुहोस् त्यहाँ एक दिन पनि हडताल बन्द होइन, बन्द त्यो भनौँ न चक्काजाम भन्छ, अब गाडी चलाउन नदिने, यस्तो कहिले पनि जुलुस कहिले पनि देखिएन। हेर्नुहोस् है, कहिले पनि। भनेपछि न त चोकमा झगडा छ, न त चोकमा धेरै मान्छे जम्मा भएर कोही क्यारम खेल्ने, कोही पोड खेल्ने, कोही तास खेल्ने छ होइन, केही छैन, सब बिजी। हरेक देशमा हेर्नु प्रायः त्यसै देख्छ। ए हाम्रै देशमा होइन स्वतन्त्र पनि अति स्वतन्त्र होइन, आनन्द। यस्तो राम्रो देश फेरि अन्त छँदै छैन कि होइन। कुनै ठाउँमा आगो जत्तिकै तातो, कोही ठाउँमा चाहिँ तपाईँको 35-36 को चाहिँ नि चिसो। त्यस कारणले गर्दाखेरि चाहिँ हाम्रो देश त धेरै राम्रो देश हो। तर यो देशमा धेरै कुरोलाई हेर्दाखेरि चाहिँ लिडर भनेको चाहिँ एकदमै असल लिडर भयो भने देश अथवा मण्डली सबै कुरो भनौँ। मैले दुईटै कुरो मिसाएको छु यहाँ। किन मिसाएको भन्दाखेरि देशलाई चाहिने कुरो पनि त्यही हो होइन, देशको लिडर र यो हाम्रो पनि एउटा लिडरसिपको कुरो गर्दाखेरि चाहिँ लिडर भनेको चाहिँ असल लिडर चाहिने रहेछ। अनि त्यहाँ अगुवा भनौँ होइन, अनि अगुवा चाहिँ अन्धो भयो भने चाहिँ दुई अन्धोले अन्धोलाई डोर्यायो भने चाहिँ दुइटै के हुन्छ, खाल्डोमा झर्छ भन्ने कुरो पनि हामी वचनबाट पनि थाहा पाउन सक्छौँ। त्यसै कारणले गर्दाखेरि चाहिँ कसैले आफ्नो पदलाई दुरुपयोग नगर्ने अनि मूल्य मान्यता वा आत्मिक सिद्धान्त पालन गर्ने व्यक्तिको खोजी। अरू कुरो निर्णयहरू गर्ने क्षमता भएको, हरेक कुरो एउटा निर्णय गर्ने क्षमता भएको लिडरको चाहिन्छ होइन। देश बनाउनुहोस् या जुनसुकै पनि ठाउँमा चाहिने लिडर भनेको चाहिँ त्यस्तो खालको लिडरको चाहिँ खोजी। अरू कुरो समूहमा मिलेर काम गर्ने क्षमता भएको। हेर्नुहोस् त, समूहमा मिलेर काम गर्न नि सक्ने, समूह बनाउनु पनि सक्ने, सही निर्णय गरेर सही ठाउँमा लगाउन सक्ने त्यस्तो लिडरको खोजी। र कार्य सम्पादन विवरण बताउन र आफ्ना कमजोरीहरू स्वीकार गर्न जानेको, कार्य समाधान विवरण बताउन र आफ्नो कमजोरीहरू स्वीकार गर्न जानेको हुनुपर्ने कुरा है। किनभने आफ्नो कमजोरी चाहिँ नबताउने होइन, अनि अर्काको मात्रै कमजोरी बताउने होइन। यहाँ चाहिँ आफ्नो कमजोरी पनि स्वीकार गर्न जानेको हुनुपर्ने कुरोहरू चाहिँ असल लिडरमा हुनुपर्ने गुणहरू। यो लिडरले चाहिँ के गर्दछ भन्दा चाहिँ सही बाटो होइन, सही ट्र्याकमा लान्छ। तर अर्को एउटा खराब पनि छ होइन, यो हरेक कुरो रात छ भने दिन छ, असल छ भने खराब छ, स्वर्ग छ भने नरक छ, होइन सत्य छ भने असत्य पनि छ, जस्तै होइन। त्यस्तै असल लिडर भए पनि सबै कुरो राम्रो बन्छ भने कस्तो खालको लिडर भयो भने चाहिँ बर्बाद हुन्छ त भन्दाखेरि त्यो बर्बादी लिडरको पनि यहाँ छ है। त्यो चाहिँ कस्तो छ भने प्रभाव अथवा नमुना नभएको जीवन, समय, संवेग, रुपियाँ पैसा र बोली वचनमा पनि ठिक नभएको, त्यो कुरो पनि बनाउन नजान्ने, मूल्य मान्यता वा आत्मिक सिद्धान्त पालना नगर्ने, अर्को निर्णयहरू गर्ने क्षमता नभएको। हेर्नुहोस् है, खराब लिडरको कुरो गर्दैछु है। समूहमा मिलेर काम गर्ने क्षमता नभएको। हेर्नुहोस् त, यस्तै व्यक्ति हामी धेरै देख्छौँ नि, होइन त? त्यही भएर सबै ठाउँमा असफलताहरू, उँभो नलागेको कुरोहरू चाहिँ हामीले यहाँ देख्न सक्छौँ। त्यसै गरी कार्य समाधान होइन, विवरण बताउन र आफ्ना कमजोरीहरू स्वीकार गर्न नजानेको। अर्काको चाहिँ त्यस्तो सबै कुरो खोतल्दिने, आफ्नो चाहिँ होइन गल्तीहरू चाहिँ स्वीकार गर्न नजानेको र नयाँ लिडर निर्माण गर्न समर्पित नभएको है, समर्पित नभएको। त्यस्तै भविष्यमा के गर्ने प्रष्ट दर्शन नभएको। अब आउने दिनहरूमा के गर्ने त्यो पनि थाहा छैन, भोलि जे होला होला भन्ने खालको होइन, त्यो पनि दर्शन नभएको। बोलावटको निश्चयता नभएको र चेलाबाट लिडरमा रूपान्तरण नभएको, चेलाबाट पनि रूपान्तरण नभएको र पवित्र आत्माको अभिषेक पनि नभएको। हेर्नुहोस् है, आफ्नो नेतृत्व क्षमता विकास गर्न कटिबद्धता नभएको, त्यो पनि नभएको। हेर्नुहोस् है, त्यसै गरी कठिन व्यक्तिसँग व्यवहार गर्न र असहज परिस्थितिहरू समाधान गर्न नजानेको, केही गर्न नजाने, त्यो जुन मिलाप गराउन नजानेको होइन, मान्छेलाई परिस्थिति हेरेर व्यवहार गर्न नजानेको, यो चाहिँ असफल लिडर भनौँ न है। अधिकार अथवा आफ्नो पदको दुरुपयोग गर्ने, बुझ्नुभयो नि, पदको पनि मतलब नराख्ने क्या, त्यो दुरुपयोग गर्यो त्यस्तो। र अर्को स्वास्थ्य अन्तर सम्बन्धका सिद्धान्तहरू कार्यान्वयन गर्न नजानेको, त स्वास्थ्य सम्बन्धी पनि केही पनि कुरोहरू गर्न नजानेको। आज यस्तै लिडरहरू धेरै ठाउँ हामीले देख्न सक्छौँ होइन। तर हामीले चाहिँ के गर्दछौँ त? भोलिको दर्शन देखेको चाहिँ छैनौँ। लिडर अथवा अगुवा भनेको के हो? अगुवाले सबै अरूले भन्दा टाढा देख्ने होइन, अरूले भन्दा बढी जानेको, अरूलाई सिकाउन सक्ने, निर्माण गर्न सक्ने लिडर भनेको त्यो हो होइन। देशलाई हाँक्ने लिडर विभिन्न कुराहरू हुन्छ होइन, मण्डली पनि त्यस्तै हुन्छ। तर भनेकै जस्तो सजिलो त हुँदैन होइन, किनभने एउटा घरको परिवार त कति ठाउँ मिलेको हुँदैन भने राष्ट्र मिलाउनु भनेको कुरो जस्तो, मण्डली मिलाउनु भने जस्तो कुरोहरू धेरै गाह्रो पर्छ। मैले राष्ट्र किन जोडिरहेको छु भन्दा एउटा पाठ राष्ट्रको होइन, एउटा पाठ मण्डलीको। लिडर त लिडर नै हो नि। लिडरमा हुनुपर्ने भूमिकाहरूको विषयमा हामीले कुरो गर्दाखेरि चाहिँ हामी चाहिँ कुन उमा पर्छौँ त? यही कुरो हेर्दै जाँदाखेरि चाहिँ यसमा कुन कुरामा कमी कमजोर छ त? हो, त्यो कुरालाई चाहिँ हामीले के गर्नु पर्यो त? अब मिलाउनु पर्यो। अनि कुनै पनि एउटा बिरुवा रोपिन्छ भने होइन, त्यो बिरुवालाई के कुरा कमी छ? पानी कमी छ कि, उसलाई औषधि कमी छ कि, उसलाई होइन भिटामिनको कमी छ कि, उसलाई किरा लागेको छ कि, के भएको छ त्यो हामीले बुझ्छौँ। हो, त्यस्तै एउटा हाम्रो जीवनमा पनि यो मध्येबाट के कुरो कमी छ त? हो, के कुराको चाहिँ कमी छ? बोलावटको कम छ कि, हामीले भोलि के गर्ने र दर्शनको निश्चयता नभएको छ कि, हामी यो मध्ये जे कुरो कमजोर छ हो त्यसलाई फोकस गरेर त्यसलाई तालिम राख्ने। हेर्नुहोस् है, यो गर्न सक्यो भने हामी पक्कै पनि सक्षम हुन्छौँ।
लिडरमा पनि हामी नम्बर वानमा गनिन सक्छौँ, देशलाई पनि उँभो लाउन सक्छौँ। साँच्चै असल लिडर भयो भने देश पनि उँभो लाग्छ है। एउटा लिडरसिपको विषयमा कुरा गर्दै गर्दाखेरि यहाँहरूको बिचमा जुन कुरो राखेँ यसबाट नै धेरै कुरोहरू सिक्न सक्नुहुनेछ भन्ने कुरा मैले विश्वास गरेको छु। हस् त, जय मसीह यहाँहरू सम्पूर्णलाई।